नमस्ते, म डाक्टर छाम्पो मेघी लामा आज फेरि हजुरलाई नयाँ कथा लिएर आएको छु। जस्तै परिस्थितिमा पनि आफ्नो कर्म गर्नु छोड्नु हुँदैन। समय हो बदलिन्छ, तर आफु पछि रहनु भएन। यी कथनलाई बुझ्ने कोसिस गरौँ कथाद्वारा। र कथा छ बादल अनि कृषकको। र एक समय बादलहरूको एक सभा भएछ र बादलहरूमाझ कुरा भएछ कि संसारमा सबै चिजको पूजा हुन्छ, मान्य हुन्छ, उनीहरूलाई मान सम्मान गरिन्छ, तर हामी बादललाई कसैले बुझ्ने छैन, कसैले मानेको छैन या मान्दैन है। यसैले हामी पनि केही समयको लागि बिदा लिउँ। सबैले सोचेछ, यी कुरो साँचो हो, हामीलाई त कसैले सम्मानै गरेको छैन या कसैले हामीलाई बुझ्नै होइन, र साँच्चै नै हामी पनि केही समयको लागि बिदा लियौँ। र उनीहरू सबैले बिदा लिने भएछ। र यी कुरो बिस्तारै बिस्तारै सबै चारैतिर फैलिँदै गएछ र कृषकहरूमाझ पनि यी कुरो आएछ र कृषकहरूले पनि दुखी भएर एक सभा ढाकिएछ र सभामा यही कुरो भयो कि अब बादलहरूले बिदा लिइरहेको छ, छुट्टी लिइरहेको छ भने त पानी पर्ने होइन, र पानी नपरे हाम्रो खेतमा कसरी अन्न बाली हुन्छ, र त अब हामी हाम्रो कर्मदेखि त वञ्चित रहने रहेछौँ। र हामी पनि बादलहरूले चाहिँ केही समयको लागि या केही वर्षको लागि बिदा लियौँ। र ती सभामा एक कृषक यस्ता पनि थिएछ र उनले पनि यो कुरा सबै सुनिरहेको थियो, तर उनले कसैलाई विरोध गरेन। तर उनी घर आए र भोलिपल्टदेखि उनले आफ्नो काँटा फरुवा लिएर फेरि उनी खेतबारी गए र आफ्नो कर्म, आफ्नो काम निरन्तर उनले गरिरहे। अरू कृषकहरूले देख्थे र उनलाई भन्थे, तिमीलाई थाहा छैन अब पानी त पर्ने होइन, तिमी किन आफ्नो मेहनत बेकार गरिरहेको छौ, आफ्नो बेकारमा परिश्रम गरिरहेको छौ। उनी केही भन्दैनथे, उनी आफ्नो कर्म निरन्तर गरिरहेको थियो। र यसरी केही दिन बिति गइरहेको थियो र एक सानो बादलको टुक्रा पनि उनी समक्ष आएछ र बादलको टुक्राले भनेछ, के हजुरलाई थाहा भएन कि अब बादलहरू बिदा लिएको छ र अब केही वर्षको लागि पानी पर्नेवाला छैन भनेर? उनले भनेछ, मलाई थाहा छ यी सबै कुरो, यसैले सबै कृषकहरू पनि बिदा लिएको छ, तर म काम गरेको यो कारणले हो कि कतै मैले मेरो आफ्नो कर्मलाई छोडेँ, कतै मेरो कर्म गर्नदेखि म भुलिँदिनँ कि, र भोलि पर्सि जब पानी पर्छ तब म मेरो कर्मै गर्न भुलेँ भने भनेर मैले आफ्नो कर्म निरन्तर गरिरहेको मात्र हो नि। तब यो कुरो सुनि बादललाई मनमा कस्तो भएर आएछ र उनले हतार पतार गएर ठुला ठुला बादलहरूलाई पनि यही कुरो भनेछ कि तल एक कृषक छ र उनी त आफ्नो खेतबारीमा काम गरिरहेकै छ र उनले त यस्तो यस्तो भन्दै थिए। तब बादलहरूलाई पनि लागेछ, साँच्चै नै हामीले पनि केही वर्षको बिदा लिएर यसरी पानी परेनौँ भने हामी पनि त हाम्रो कर्मदेखि टाढा रहँदैनौँ, हामी हाम्रो कर्म भुलेर त जाँदैनौँ। र फेरि उनीहरूले पनि आफ्नो कर्ममा उनीहरू लागेछ र समयमै बारिस भयो या पानी पर्यो र सबैको खेत खलिहान त त्यतिकै थियो र जसले ती बारीमा गएर आफ्नो काम गरेको थियो उनको खेत हराभरा र अन्नबाली भए। र यी कथाद्वारा के बुझाउन खोजेको हो भने आज हाम्रो परिस्थिति पनि यस्तै छ। आज हामी महामारीको चपेटमा परेको छौँ र आज हामी घरभित्र बन्द छौँ। तर घरभित्र बन्द भए तापनि हामीले यो सोच्नु भएन कि यो समय यतिकै रहन्छ, समय हो बितेर जान्छ। र जति बेला हाम्रो समय आउँछ त्यति बेला हामी हाम्रो कर्मदेखि टाढिसकेको छौँ भने हामी सबैभन्दा पछि रहन सक्छौँ। यसैले विद्यार्थीगणले पनि घरमै भएर पनि आफ्नो पढ्ने काम हामीले पढिरहनु पर्यो। जब स्कुल खुलिन्छ तब हामीलाई सहज पर्छ, सजिलो पर्छ। यसरी कर्मचारी वर्ग जो कोहीले पनि घरमा बसेर आफ्नो कामलाई निरन्तर गरिरहनु पर्यो। एक्सर्साइज गर्नु, योग गर्नु है, राम्रो राम्रो आनी बानी हामीले सिक्न सक्छौँ ताकि भोलिको भविष्यमा हामीले यी कामलाई, यी आज गरेको सदुपयोगलाई हामी त्यति बेला हामीले प्रयोग गर्न सक्छौँ। र यसैले म भन्छु, जस्तै परिस्थिति आए पनि आफ्नो कर्म गर्नु छोड्नु हुँदैन। समय हो बितेर जान्छ तर आफु पछि रहनु भएन। यी कथनलाई कथाद्वारा बुझाउने कोसिस गरे। हजुरहरूले अब आफै सोच्नुहोस् र लाउनुहोस् अर्थ। फेरि भेटौँला अर्को अर्थकथामा। तबसम्म सकारात्मक सोच्नुहोस्, सुस्वास्थ्य रहनुहोस्। नमस्ते।